सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे ऐना। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, सुन साइली साइली दियोमा तेलै हुरुरु, कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ एकजना प्रतिभाशाली व्यक्ति। उहाँको यो प्रतिभा कस्तो लाग्छ तपाईँले यो भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
Thank you so much.
मैले अघि सुरुमा तपाईँको परिचयमा आएको छु होइन, मतलब यता दर्शकलाई चाहिँ भनेको छु तर तपाईँबाटै सुन्न चाहेको छु। तपाईँको आफ्नो परिचय दिनु।
मेरो नाम चाहिँ मिलन तामाङ हो अनि अहिले म हालसालै चाहिँ यतै काठमाडौँमै बसेर जब गर्दैछु।
हामीलाई भन्नुभएको थियो कलमा एकदमै मिठो गीत गाउनुहुन्छ भनेर, अब सुरुमा चाहिँ गीतबाटै जानुपर्छ, एउटा मिठो गीत सुनाइदिनु पऱ्यो सुरुमा।
हुन्छ, म सुरुमा एकदमै पहिला एकदमै चर्चामा रहेको प्रेम परियारज्यूको गीत गाउन चाहन्छु। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you.
एकदमै मिठो गीत गाउनुभयो यो पनि। जस्तो यो गीत गाउन हामीलाई कल गर्नुभएको थियो तपाईँले, म पनि देखाउन चाहन्छु दर्शकलाई भनेर, सम्भवतः यो पहिलो इन्टरभ्यू थियो होला तपाईँको।
हजुर, फर्स्ट इन्टरभ्यू नै।
यो अब यो गीत गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभएको तपाईँले?
खासमा यो गीत गाउन चाहिँ मलाई बच्चैदेखि इन्ट्रेस्ट। अब के हुन्छ भने अब सबैजनाको प्रब्लम हुन्छ आफ्नै, मेरो नि अब अलिक फ्यामिली ब्याकग्राउन्डमा अलिक प्रब्लम थियो, अब भनौँ न अलिक अवस्था कमजोर भएको भएर अब सानैदेखि म्युजिकमा इन्भल्भ हुनु पाएन, आफूले चाहेको जसरी सिक्न पाइनँ। अनि पछि आएर अब आफूले अझै पनि हार चाहिँ मानेको छैन, अझै फेरि के गर्छु भनेर अझै फेरि कोसिस जारी नै छ। अझै अहिले चाहिँ अस्ति भर्खरै 1-2 महिना भयो म्युजिक क्लास जोइन गरेर अझै सिक्दैछु, अहिले भर्खर चाहिँ स्टार्ट गरिसकेँ म्युजिक क्लास।
म्युजिक क्लास पनि स्टार्ट गरिसक्नुभयो। तपाईँको गुरु चाहिँ को?
मेरो गुरुको नाम चाहिँ सुभाष सिंह डुम्जन।
यहाँ कहाँ बस्दै हुनुहुन्छ?
ए यहाँ चाहिँ बौद्ध हो हालसालै चाहिँ। यहाँ
काम पनि गर्छु भन्नुभयो, केमा काम गर्नुहुन्छ?
काम म यस्तो आर्ट गर्छु, टिबेटियन आर्ट
ए टिबेटन आर्ट भनेपछि आर्टमै हुनुहुन्छ, यता गीत पनि गाउनुहुन्छ।
गाउँदैछु।
ठिकै छ। अब यी कुराहरू गर्दै जाँदा तपाईँको प्रतिभालाई हेर्न रुचाउनुहुन्छ दर्शकले। अर्को पनि एउटा मिठो गीत सुन्नुपर्छ।
ए हस् हुन्छ। अर्को म एउटा भन्छु आज मनका कुरा भन्ने गीत गाउन चाहन्छु। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली चुम्छौ भने तिमी, हो आफ्नै सम्झी परेली चुम्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। Thank you.
एकदमै मिठो गीत गाउनुभयो यो पनि। तपाईँलाई फेभरेट चाहिँ को लाग्छ सिङ्गरमा?
सिङ्गर फेभरेट भन्नाले अब सबै सिङ्गर मेरो लागि चाहिँ इक्वलै हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा एकदमै राम्रो गाउनुहुन्छ। म प्रायः सबै सिङ्गरहरूको गीत सुन्छु। मलाई चाहिँ यो बेस्ट, यो त्यो बेस्ट चाहिँ मलाई त्यसरी छुट्याउनु चाहिँ मलाई लाग्दैन, प्रायः मलाई मेरो लागि चाहिँ सबैजना बेस्ट हुनुहुन्छ।
सबैजना बेस्ट हुनुहुन्छ। हुन त अब सुरु सुरुमा गाउँदाखेरि, सानोमा गाउँदा कसैको गीत सुन्ने, अब यो चाहिँ लास्टै मनपर्छ मलाई भन्ने खालको हुन्छ नि, त्यो खालको कोही हुनुहुन्न?
अब हुन त सबै गायकहरू एकदमै राम्रो राम्रो गाउनुहुन्छ होइन, अहिले पनि नयाँ पुरानो सबै एकदमै। अब नारायण गोपालज्यूको गीतहरू चाहिँ एकदमै हाम्रो स्वर सम्राट नारायण गोपालज्यूहरूको चाहिँ गीतहरू मलाई एकदम मनपर्छ, उहाँको गीतहरू मनपर्छ।
उहाँको चाहिँ सबैभन्दा धेरै मनपर्छ।
अनि एकदमै हार्ट टचिङ गीतहरू एकदमै राम्रो उहाँको।
ठिक छ, अब अघि फ्यामिलीको कुरा पनि अलिकति जोड्नुभयो तपाईँले, म अलिकति अब सकिँदैन, अलिकति त्यस्तो छैन, म्युजिकलाई त्यति सपोर्ट पाइनँ भन्ने जस्तो कुरा गर्नुभएको थियो अघि होइन। फ्यामिलीमा के गर्नुहुन्छ बुवा मम्मी?
बुवा मम्मी यस्तै ज्यामी कामहरू गर्नुहुन्छ, ज्यामी काम गरेरै हो त्यस्तो घरहरूमा अब हेर्ने त्यो घरहरूको सबै अहिलेसम्म चाहिँ जे होस् ज्यामी काम नै गर्नुहुन्छ, त्यस्तो
त्यस्तो अरू केही छैन।
छैन।
ठिकै छ, अब म्युजिक क्लास पनि जाँदै हुनुहुन्छ अहिले।
म्युजिक क्लास चाहिँ जोइन गरेँ, अझै म्युजिक क्लास जोइन गरेर अझै पनि मैले धेरै सिक्नु छ। अहिले त मेरो भर्खर स्टार्ट गरेँ जस्तो लागिरहेको छ, अझै धेरै सिक्नु छ मैले, अझै सिकेर केही गर्नु छ। अब दर्शकहरूको सपोर्ट चाहिन्छ, अब त्यही त एकदमै।
ठिकै छ, अब यस्तो रेकर्डिङहरू त गराउनु भएको छैन।
अहिलेसम्म त गरेको छैन। अब त्यस्तो अब यस्तो अफर चान्सहरू आयो भने चाहिँ अब अनि फेरि हजुर।
ठिकै छ, यी कुराहरू गर्दै जाँदाखेरि अर्को पनि एउटा लेटेस्ट मिठो गीत अब सुन्न साइली भयो झन् राम्रो, अलिकति सान्दर्भिक पनि होला।
ए हस् हुन्छ, हजुरले भनिहाल्नुभयो हुन्छ, हस् हुन्छ।
ठिक छ, त्यो गीत गाइदिनु पऱ्यो।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
एकदमै मिठो थियो, तपाईँको आवाज एकदमै सफ्ट रहेछ। अरू गुरुहरूले चाहिँ के कम्प्लिमेन्ट दिनुहुन्छ तपाईँलाई?
गुरुहरूले राम्रै छ तिम्रो स्वर, तिमीले सिक्यौ भने फ्युचरमा गएर राम्रो गर्न सक्छौ, मिहिनेत गर्नुपर्छ, त्यही हो, आफूले हार मान्नुहुन्न, गर्दै जाऊ, राम्रो छ तिम्रो स्वर, यस्तो भनेर अब अलिक हुन्छ नि गर्नुपर्छ जे होस् भनेर अब हामीलाई अलिक सपोर्ट गर्नुहुन्छ।
तपाईँले अब फ्यामिलीमा बुवा मम्मी त हुनुहुन्छ, अनि तपाईँ हुनुभयो, अनि अरू को को हुनुहुन्छ?
म अनि एउटा भाइ छ अनि एउटा बहिनी छ।
ए, गीत गाउने चाहिँ अब को को गाउनुहुन्छ परिवारमा?
गीतमा परिवारमा चाहिँ मै मात्रै हो। मलाई चाहिँ किन हो सानैदेखि गीतमा किन हो अब गीतमा एकदमै रुचि क्या, अब गीत गाएरै म केही गर्छु भन्ने अब यस्तो प्रोग्रामहरूतिर भए, प्रोग्राम स्कुलमा अब प्रोग्रामहरू भयो भने नि अब भाग लिइहाल्ने क्या, अब त्यस्तोमा चाहिँ त्यस्तो कुरामा चाहिँ म भाग लिएर अनि गाउँथेँ। कतिचोटि फर्स्ट सेकेन्ड थर्डहरू पनि हुन्थेँ। अनि त्यो
जे होस्, तपाईँले हुन त अब पढाइको कुरा जोडिहाल्नुभयो, स्कुलको कुरा पनि जोड्नुभयो, अहिले कतिमा पढ्दै हुनुहुन्छ, के छ अहिले?
पढ्दै भन्नाले नि मैले चाहिँ पढाइ छोडिसकेँ, 7सम्म पढेको थिएँ, 7 पनि कम्प्लिट गर्नु पाइनँ, अब त्यस्तै भयो अनि छोड्नु पऱ्यो। अहिले चाहिँ अब त्यही पढाइ छोडेर अनि जबतिर लाग्यो।
हुन त अब यो सोध्न अलिकति नराम्रो पनि हुन्छ होला, तर किन त्यसरी पढाइ झ्याक्कै साथमै छोड्नुभयो?
छोड्नु अब यो छोड्नुको चाहिँ अब भन्छ नि अब सबैको आफ्नो प्रब्लम हुन्छ भन्छन्, अब समस्या हुन्छ भन्छन्। मेरो नि समस्या थियो, अब मैले नि चाहेर ए म पढ्दिनँ यस्तो जानी जानी भनेको त होइन, पढ्ने रहर थियो, तर पनि अब अलिक त्यस्तै अब बाध्यता हुन्छ नि मान्छेहरूको, सबैको त्यस्तै त हुन्छ नि। मेरो नि त्यस्तै अब बाध्यताले अब हुन्छ नि, अब चाहिँ अलिक त्यही पैसा, त्यही त अब पैसै होस्, त्यही त म छोडेर अनि त्यसपछि अब जब गर्दैछु। अनि अहिले चाहिँ जब गरेर अब त्यसरी नै चलिरहेछ।
जे होस्, म्युजिक क्लासलाई अब आफ्नो जब गरेर पनि तपाईँले पे गरेर सिक्दै हुनुहुन्छ अहिले।
के भन्छ अब त्यो जब गरेर अनि पे गर्नु।
ठिकै छ, अब अलिकति यो नराम्रो कुराहरू, मतलब अलिक निराशजनक कुराहरू नगरौँ, अर्को एउटा मिठो गीत सुनौँ।
ए हस् हुन्छ। त्यो अहिले अस्ति भर्खर चलेको कान्छी फिल्मको एकदमै राम्रो गीत छ, चरी चट्टपरी हो, त्यो गीत गाइन्छ है त म।
चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी, कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी खोली तिरैतिर। ए माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर। Thank you.
यो पनि एकदमै मिठो थियो, यो गीत पनि एकदमै राम्रो पनि छ। तपाईँले अघि फ्यामिलीको कुरा जोड्नुभयो, त्यसपछि यता स्कुलको कुरा पनि अलिकति गऱ्यौँ। तपाईँले अवार्डहरू पाएँ भन्नुभयो, कतिवटा त्यो मतलब कति
Award चाहिँ होइन, यस्तो शान्ति नै त्यति बेला अब त्यही स्कुल पढ्दाखेरि त्यही त हो नि, शान्ति नै गिफ्टहरू हुन्छ नि, कपी त्यस्तो कपिजहरू
स्कुलमा गएर कपीहरू धेरै भेला पार्नुभएको छ
भेला भन्नाले नि अहिले चाहिँ अब स्कुल पढ्दैन जे होस् अब पहिला।
पहिला? ठिकै छ, यो कुराहरू गर्दै जाँदा अर्को गीतै सुनौँ होला, किनकि अब प्रतिभा भनेको प्रतिभा नै हो। अर्को लेटेस्ट गीत कुन सुनाउनुहुन्छ?
लेटेस्ट म उजितेर गई या हारेर गई, एकदमै त्यो फेमस गीत हो अहिले। सानी सा पनि सा ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे ना। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काडे तारले बारेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
एकदमै मिठो थियो, एकदमै राम्रो थियो। यो सुरमा गाउनुभएको थियो तपाईँले, जस्तो सरहरूले सिकाउनु भएर हो कि यो कसरी गाउनुभएको? यो चाहिँ अलिकति रियाज गर्नुपर्छ होला नि यसलाई त।
एकदमै यो त एकदमै रियाज गरेर गाउने गीत हो, एकदमै गाह्रो छ, एकदमै गाह्रो गीत हो। अब त्यही पनि अब मनपर्ने गीत भएर प्रायः गाइरहेकै हुन्छु। अनि नेपाल आइडल पछि पनि धेरै चलेको थियो, हाम्रो बुद्ध लामाज्यूले पनि गाउनुभएको गीत थियो। अनि
ठिकै छ, तपाईँले सन्दर्भ जोडिहाल्नुभयो नेपाल आइडलको कुरा। नेपाल आइडल सिजन 1 गइसक्यो, विनर पनि भइसक्नुभयो। तपाईँले चाहिँ ट्राई गर्नु भएन कि किन ट्राई गर्नु भएन त्यस्तो?
ट्राई भन्नाले नि म आफूलाई चाहिँ कस्तो लाग्थ्यो भने म अहिले अझै मैले धेरै सिक्नु छ। त्यो अब हुन्छ नि, अब त्यो एकैचोटि हतारमा त्यो हात हालेर हुँदैन, के पहिला आफूमा अलिक केही हुनुपर्छ केही गर्नु अगाडि हो, त्यो चाहिँ मलाई आफूमा अलिक कमी महसुस भइरहेको थियो, त्यसैले म गइनँ। जान चाहिँ एकदमै रहर लाग्छ मलाई यस्तो अब यस्तो सोहरूमा चाहिँ।
ठिकै छ, अब Nepal Idol season 2 the voice of Nepal पनि आउँदैछ, दुईवटा रियालिटी सो ठुल्ठुलो, त्यसमा जाने योजना छ कि छैन?
योजना अब
अहिले त तपाईँ सङ्गीत पनि सिक्दै हुनुहुँदो रहेछ, अब सिकेर जाने भन्दाखेरि नि।
हजुर साथीहरूले त प्रायःले जाऊ राम्रै छ भोइस यस्तो भन्नुहुन्छ होइन, यस्तो भन्नुहुन्छ। अब हेरौँ, अब जान्छु होला। अब यस्तो सोहरूमा चाहिँ अब गएर पार्टिसिपेट हुनु पाउनु त ठुलो कुरो हो। हजुर
ठिकै छ, अब जानु होला, किनकि राम्रो पनि स्वर रहेछ तपाईँको, एकदमै मिठो स्वर छ। ठिकै छ, अब दर्शकलाई फेरि पनि गीत सुन्नु पर्ला, करिब अन्त्यतिर पनि छौँ हामी, एउटा गीत सुनौँ।
हस् हुन्छ। म हाम्रो शिव परियार दाईको एकदमै कहाँ थियौ भन्ने एउटा गीत गाइदिन्छु दर्शकहरूको लागि। कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। Thank you.
तपाईँले प्राय लोक प्याटर्न यता क्लासिकल प्याटर्नको गीत गाउनुहुँदो रहेछ होइन, किन अरू गीतहरू चाहिँ त्यति अब भोइसले म्याच गर्दैन भनेर हो कि अब यही मनपर्छ तपाईँलाई धेरै?
अब अरू गीतहरू नि गाउँछु,
डान्सिङ गीतहरू पनि गाउनुहुन्छ?
गाउँछु। हाम्रो त्यही अब शिव परियार दाइकै अर्को पनि गाइदिन्छु नि त।
हङ्गामा भयो?
हुन्छ होला, हजुरले भनिहाल्नुभयो हङ्गामा, त्यो चाहिँ हाम्रो प्रमोद खरेल दाइको गीत हो। हुन्छ।
ए
हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, वैशाखको सुगन्ध कुना कुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, वैशाखको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, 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 ओ हङ्गामा भो कसम हङ्गामा भो। Thank you.
एकदमै मिठो थियो यो पनि। मैले अलिकति सोध्न चाहेँ तपाईँलाई, रियाज गर्नुपर्छ, तपाईँ काम पनि गर्छु भन्नुहुन्छ, म्युजिक क्लासलाई एउटा टाइम दिनुभएको होला, यो टाइम म्यानेज चाहिँ कसरी गर्नुहुन्छ?
टाइम खासमा अब मेरो जब चाहिँ 9-5 को हो, 9देखि स्टार्ट 5 बजीसम्म। अनि मेरो म्युजिक क्लास चाहिँ बिहान 6देखि 7 अनि बेलुका 6देखि 7,
ए दुई टाइम छ।
भ्याएसम्म दुई टाइम नै हो।
ए भनेपछि तपाईँलाई अनि यो अब गीत घरमा पनि प्र्याक्टिस गर्नुपर्छ होला, त्यसो त टाइम नमिल्ला घरमा चाहिँ।
घरमा चाहिँ गरिन्न, घरमा चाहिँ गीत सुन्ने, अब त्यही हो। अनि
अनि अहिले अब तपाईँ म्युजिक क्लास जाँदै हुनुहुन्छ, अब अनि घरमा चाहिँ के भन्नुहुन्छ? अब घरमा सपोर्ट गर्नु भएको छ कि अब तपाईँ काम पनि गर्दै हुनुहुन्छ, म्युजिक क्लास पनि जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ घरबाट?
घरबाट त्यस्तो के भन्नुहुन्न, यस्तो नसिकहरू पनि के भन्नुहुन्न। जे होस् अब म आफूले गर्न चाहेर गरेको हो नि त, त्यसैले अब उहाँहरूले चाहिँ त्यस्तो नगर पनि भन्नु हुँदैन। अब ठिकै छ, अब तँलाई इन्ट्रेस्ट छ भने अब होस्, अब त्यस्तै हो।
सपोर्टै गर्नुभएको छ।
ठिक।
ठिकै छ, अब हामी ओरिजिनल खबरको अन्त्यतिर छौँ, यो एपिसोडको पनि अन्त्य गर्नुपर्छ। तपाईँको अब यो नेपाल आइडलमा जाने योजना पनि छ जस्तो लाग्यो, त्यसको लागि पनि म अग्रिम बधाई पनि दिन्छु, शुभकामना पनि दिन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई?
देश विदेशमा रहेर ओरिजिनल खबर हेरेर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमा हजुरहरू सबैजनालाई ओरिजिनल खबरलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हजुर, अनि हजुरहरूलाई मैले गाएको गीतहरू कस्तो लाग्छ हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। यदि हजुरहरूलाई नराम्रो लागे पनि क्षमा प्रार्थी छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।